फ्याक्ट्री खोल्दा मुद्दा लगायो एउटा नम्बरमा, त्यो खराब हो। मुद्दा लगाएर निरुत्साहित गर्यो, जबरजस्ती खोल्यौँ हामीले, जे पर्छ पर्छ खोल्यौँ। अहिले सञ्चालन गर्ने बेलामा नगर्नु गर्ने के, गर्ने के,
नगर्नु।
घर तल्केर नगर्नु। यस्तो छ। यो चाहिँ के हो त भन्दाखेरि चाहिँ यो अहिलेको मौजुदा कानुनले चाहिँ व्यापारी व्यवसायीलाई पोसाउने, अब हुन त अनर्थ लाग्ला, ठ्याक्कै चाहिँ नै के हो त भन्दाखेरि विदेशीहरूलाई विशेष गरी चाहिँ पोसाउने होइन। हामी सधैँ ज्यालादारी गर्नका लागि विदेश गइराख्नु परोस् होइन, अनि उताबाट भात खाने पैसा लिएर आओस्, अनि एक दुई दिन बसोस्, पैसा सकेपछि फेरि उतै गइहालोस् होइन। पुस्तौँ पुस्ता त्यस्तै गरिराखोस्, बाजेले पनि त्यस्तै गर्यो, बाउले पनि त्यस्तै गर्यो, अब छोराले पनि त्यस्तै गरोस् भन्ने खालको जुन सोच विचार छ, कानुनमै हामीले परिवर्तन ल्याउनु जरुरी छ। अब यो कानुनमा परिवर्तन किन आउँदैन त भन्दाखेरि चाहिँ अब त्यो कानुन परिवर्तन गर्ने ठाउँमा हामी जस्तो मान्छेलाई पुर्याउनु पर्छ नेपाली जनताले, म त्यो पनि भन्न चाहन्छु होइन।